सरकार मौन, नागरिक सक्रिय। उलाबारी 1मा श्रमदान र सहयोगबाट हाइकम राईको घर निर्माण सुरु। उलाबारी 1 निवासी हाइकम राई वर्षौंदेखि चुहिने छाना र जीर्ण अवस्थामा रहेको घरमा बस्दै आएका थिए। पटक पटक स्थानीय सरकारसँग राहतको पहल गरे पनि सुनवाई नभएपछि अन्तत नागरिक स्तरबाटै सहयोग जुट्याएको छ। देश तथा विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्था र सहयोगी मनहरूको आर्थिक तथा भौतिक सहयोगमा उलाबारी श्रम संस्कृति पार्टीको नेतृत्वमा श्रमदान मार्फत घर निर्माण कार्य सुरु गरेको छ। घर निर्माणका लागि उलाबारी 1 स्थित मनोहर सामुदायिक वनले 14 किबी काठ उपलब्ध गराएको छ। यसैगरी विभिन्न व्यक्ति तथा सङ्घ संस्थाबाट सहयोग प्राप्त भएको छ। नेपाली काङ्ग्रेस उलाबारी नगर सभापति सुरेन लिम्बुज्यूबाट रु 11,000, उलाबारी किराँत याक्थुम चुम्लुङ नगर समितिबाट रु 8,000, प्रदेश सांसद माननीय विद्या चामलिङ राईज्यूबाट रु 5,000, ताप्लेजुङ घर भई हाल पोल्यान्डमा रहनुभएका सूर्य थेबेज्यूबाट रु 3,006 रुपियाँ, उलाबारी 1 कोपिला चोक घर भई हाल मलेसियामा रहनुभएका समाजसेवी सुरेन्द्र लिम्बुज्यूबाट रु 5,000, लक्ष्मीझार टोल समितिका अध्यक्ष कालुराम धिमालज्यूबाट रु 2,005 रुपियाँ, अर्जुनधाराबाट रासिम खालिङ राई र मिक्सन खालिङ राईज्यूबाट रु 3,000, एलपी ग्यास विक्रेता सङ्घ मोरङका अध्यक्ष तथा उलाबारी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सुनिल बोहराका छोरी सिन्यान्सा बोहराको जन्मदिनको अवसरमा रु 8,555 रुपियाँ, उलाबारी 1 कोपिला चोक निवासी समाजसेवी भूपेन लिङ्गदमबाट रु 1,505 रुपियाँ, उलाबारी 1 निवासी समाजसेवी चन्द्र लिम्बुज्यूबाट रु 2,000, उलाबारी 1 घर भई हाल रोजगारीका सिलसिलामा रोमानियामा रहनुभएका वीरमान तामाङ र सपरिवारबाट रु 10,000। यसरी प्राप्त सहयोगले घर निर्माण कार्यलाई गति दिएको छ। राज्य भने यस्ता अवस्थामा टुलु टुलु रमिता हेरे जस्तो देखिँदा नागरिकहरूले भगवान बनेर गरेको यो सहयोगप्रति सबै सहयोगी मनहरूलाई हार्दिक धन्यवाद व्यक्त गरिएको छ। आर्थिक सहयोग मात्रै होइन, चिसो हुस्सु प्रवाह नगरी बिहानैदेखि गरिएको श्रमदान नै यो कार्यको वास्तविक आधार हो। उलाबारी श्रम संस्कृति पार्टीले गरेको यो अतुलनीय योगदानप्रति स्थानीयवासीले प्रशंसा गरेका छन् र सरकारलाई भोट मात्रै होइन, जनताको भरोसा र आस्था पनि हेर्न आग्रह गरिएको छ। आज यहाँ श्रमदानबाट घर धमाधम बन्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। अब यो पछिको भिडियो म तपाईँहरूमाझ राख्नेछु। लु लु बाटो ए लु लु हेर्नु त दिनभरि लाग्छ यसले भन्नुहुन्थ्यो, एकैछिनमा भयो। हाम्रो श्रमदान माटोको उसमा कति पावर रहेछ। ल ल हेर्नुहोस्, लु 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 आयो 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 आयो। हो हाम्रो दाजु चाहिँ अशक्त बिरामी हुनुहुन्थ्यो, स्वास्थ्यमा समस्या भए पनि यति बेला चाहिँ हाम्रो सचिव आइसक्नु भएको छ। माटोको लागि ज्यान दिन तयार, बरु अन्तिम सास रहेसम्म भन्नुहुन्छ। आयो आयो ढाड फेरि तास्छ चाहिँ। ओ ल ओहो पसिनै पसिना आएछ त जाडो महिनामा, मजा भयो।
जस मजा भयो जाडोमा। जय श्रमदान, मजा आउँछ गर्दाखेरि यो त नि।
योसँग हामीले पाँचौँ पटक गऱ्यौँ श्रमदान होइन, तर पहिलोचोटि चाहिँ श्रमदान गरे जस्तो लाग्यो होला है, पसिनै।
हजुर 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 हजुर, आज खुब धेरै धेरै म एकदम खुसी छु।
ल ल अब यो किचन छ अनि यहाँनिर अब ल यता जय श्रमदान भन ल। ए यता हाम्रो फुपूले पनि गर्दै हुनुहुँदो रहेछ। ल ल अब यहाँ भट्टा भट्टी हाम्रो काम सुरु हुँदैछ।
प्लास्टिक ल्याएर खम्बासम्म गरम गुरम लाएर कैँची बोटो
लु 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 भट्टा भट्टी भट्टा हाम्रो यता म्याडम मिसहरू पनि आउनु भएको छ श्रमदानमा।
भित्र छ अर्को।
यति मात्रै, धेरै मात्रै। धेरै।
यति बेला हाम्रो श्रम संस्कृति पार्टी उलाबारी बागको चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ आज हाम्रो सर राजीव सर। उहाँ पनि यति बिहानै यो हुस्सेमा आफै पनि डिसेबल भए पनि एउटा लट्ठी टेकेर भए पनि यहाँ काम गर्नेहरूको लागि चाहिँ खाजा बोकेर आउनु भएको छ। लु धेरै धेरै धन्यवाद है त।
ल हजुर, ल हजुर, तपाईँलाई धन्यवाद। यो बाँडिदिनु होला है। ल
हस् ल, हस् हस् हस्।
भोलिबाट चाहिँ हामीसँग पैसा भएपछि त ऊ भएपछि त खम्बा लगाउनु सक्छौँ, भए तल ढलाइ गर्न सक्छौँ नि। दीर्घकालीनको लागि चाहिँ
यहाँनिर खाना खाँदै हुनुहुन्छ। ल यहाँ सकेको छ र यो खानाको लागि चाहिँ स्पोन्सर केही सहयोग चाहिँ हाम्रो आदरणीय दाजु सुरेन्द्र दाईले पनि गर्नुभएको छ। ल उहाँ मिठो, ल जय माटे है त, जय माटे।
जय माटो, जय माटो।
ल
आजको श्रमदातालाई खाना खुवाउने हाम्रो के अरे, के पो नाम हाम्रो
सुरेन्द्र राई,
सुरेन को भन्नु,
सुरेन्द्र राई भन्ने पनि हुन्छ, सम्झना बहिनी भन्ने पनि हुन्छ।
सम्झना बहिनीले खुवाउनु भएको। हामी यतिजना ग्रुप सबै आजको श्रमदातालाई खाना खुवाउने हाम्रो सम्झना बहिनीले खुवाउनु भएको। हेर्नुहोस् है, मासु भात, मासु भात, मासु भात, मासु भात आउनु पर्यो। मासु भात खानु।
ल ल यता ल थप्पी थप्पी खामै,
यो हाम्रो सम्झना यो श्रमदाताले
फेरि यो चाहिँ नि दर्शकहरूले
थप्पी थप्पी खामै।
मासुमा भात खाने पैसा कहाँबाट आयो भन्नु त
हजुर
जहाँ पनि हुनुहुन्छ दर्शकहरूले के नसोच्नु भने नि मासु भात मासु भात भन्ने आएको छ।
थाल्छ है।
हजुर
यो चाहिँ फेरि त्यो खालको मासु भात होइन नि, फेरि यो खालको होइन।
हजुर हजुर अँ हजुर हजुर
यो भनेको चाहिँ श्रम गरेर, श्रम देखेर कसैले इच्छा हुनेले सहयोग गरेर हामीले यो माटोमा फलेको चिज माटोकै पार्टीका मान्छे यसरी श्रमदान गरेर खाना खाइरहेछ।
हजुर इच्छा हुनेले सहयोग गर्नुभएको। हजुर खाँदै हुनु। हजुर ल हस् ल हस् ल ल ल। यता हाम्रो भाउजूहरूले पनि सहयोग गरिरहनु भएको छ।
हाम्रो सम्झना बहिनीलाई धन्यवाद। सम्झना
यहाँ हाम्रो खाना पकाउने दाई अनि सघाउने भाउजू बहिनीहरूलाई पनि धन्यवाद दिनुहोस् है।
ल उहाँलाई यति मिठो खाना बनाउनु भएको धेरै धेरै धन्यवाद। आउने समयमा नि यसरी नै खाना बनाउनु पाइयो, खुवाउनु होला तपाईँलाई धेरै धेरै धन्यवाद।
खै यता यता हेर्नु त अलिकति, ल यता हेर्नु ल हल्का, ल ल
हस्, हामी एकदम मिठो बनाउनु भएको छ उहाँहरूको परिश्रमलाई धेरै धेरै हाम्रो
थप्पी थप्पी खाम है, थप्पी थप्पी
पिकनिकमा भन्दा पनि मिठो भयो,
तर्फबाट धन्यवाद।
हो।
पिकनिकमा भन्दा पनि मिठो भयो।
ए यहाँ पकाउने खतरा हाम्रो भेना कहाँ जानुभयो?
मिठो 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 बनाउनु भएछ।
खतरा हुनुहुन्छ नि त यहाँ हाम्रो भेना।
यो बनाएर दिने चेलीहरूलाई मुरी मुरी धन्यवाद।
माइती पनि हुनुहुन्छ, माइती पकाउने चाहिँ माइती।
माइतीलाई चेलीलाई मुरी मुरी धन्यवाद छ।
ल ल
अब प्लेट चाहिँ हुँदैन, प्लेट पनि खाइसक्यो।
ए हो ल, अँ मिठो भएको हो। ल ल
तपाईँहरूलाई माइतीले पकाएको मिठो लाग्यो।
लगभग हुन सकिन सकिन आँटिसक्यो। ल हेर्नुहोस् है,
ए हुन्छ हुन्छ, के गर्नु?
टाउकोमा, टाउकोमा यहाँ हो, टाउकोमा छ।
मिटर कहाँ छ?
ओ मिटर
मिटर।
हुँदैन त्यो त, जामिएको छ, जामिएको छ।
एउटा हो त्यहाँ मात्रै हाल्नुहोस् त। छैन छैन।
अनि।
ढुङ्गो छ के? ए हजुर, हुन्छ, त्यो ढुङ्गालाई छोड्दै वरिपरि हो, त्यता थियो अलिकति। हजुर, तलतिर त्यो निस्किँदैन सर, अघि साथीहरूले ठोकेको।
बिचमा।